सन् 1906, स्थान जर्मनी। एकजना डाक्टर जो न्युरो साइन्टिस्ट पनि हुनुहुन्छ, अब हुनुहुन्थ्यो भन्नु पर्यो, उहाँ अब रहनुहुन्न संसारमा। उहाँको नाम हो एलोइस अल्जाइमर। उहाँले एकजना पेसेन्ट जसको दिमागी हालत ठिक थिएन, उनीमाथि परीक्षण पनि गर्दै थिए। उनको उपचार गर्ने क्रममा उनको नाम, त्यो बिरामीको नाम हो अगस्टे डिटर। मिज अगस्टे डिटर बिल्कुलै मेमोरी लस भएर कुनै पनि कुरा, नाम, मिति, अझ आफन्तहरूलाई समेत सम्झन नसकेर बहुत पीडित थिइन् र अस्पतालमा भर्ना गरियो। र यसै क्रममा डाक्टर अल्जाइमरले उनलाई ट्रिटमेन्ट गर्न खोजिरहेका थिए। दिमागी हालात बहुतै खराब छ, दिमागले काम गरिरहेको छैन अनि यसको औषधि बिल्कुलै थिएन, किनकि यो रोगै हो कि होइन भन्ने पनि थाहा थिएन। यो के हो, भइरहेको के हो दिमागमा, त्यो थाहा नभएको कारणले गर्दा अल्मलिरहेका थिए डाक्टर पनि। यसै क्रममा मिज डिटरको मृत्यु हुन्छ अनि डाक्टर अल्जाइमरले उनको दिमागलाई, उनको मस्तिष्कलाई चिरफार गरेर अध्ययन गर्न थाल्छन्। त्यो बिरामीको दिमागमा के खराबी छ त्यसलाई पत्ता लगाउने प्रसङ्गमा उनले, न्युरोसाइन्टिस्टले एउटा नयाँ कुरा पत्ता लगाए। त्यो नयाँ कुरा के त? उनको दिमागभरि बेटा एमिलोइड भन्ने प्रोटिन, यानि सामान्य भाषामा फोहोर, दिमागमा फोहोर जमेको थियो। अब फोहोर भनेको बाहिरको फोहोर जस्तो होइन, फेरि यो फोहोर प्रोटिन नै हो। त्यो प्रोटिनको नाम बेटा एमिलोइड हो। त्यो बेटा एमिलोइड भन्ने फोहोर दिमागले सफा गर्न नसकेको कारण उनको दिमागले काम बिस्तार बिस्तारै गर्न छोडेको रहेछ। र पछि यही रोगलाई एउटा नाम दिइयो अल्जाइमर्स डिजिज, किनकि यसलाई पहिलोचोटि पत्ता लगाउने डाक्टर एलोइस अल्जाइमर थिए। त्यसकारण अल्जाइमर्स डिजिज त्यही डाक्टरको नामबाट आयो। यो अल्जाइमर्स डिजिज भनेको डिमेन्सिया भन्ने रोगको, डिमेन्सिया भन्ने एउटा रोग छ, त्यो रोगभित्र थुप्रै किसिमका लक्षणहरू देखा पर्छन्, त्यसमध्ये एउटा अल्जाइमर्स डिजिज हो। र यो अल्जाइमर्स डिजिज आज हाम्रो संसारमा या डिमेन्सिया आज हाम्रो संसारमा पहिलाभन्दा निकै बढ्दै गएको छ। र WHO को त्यो कुरा फेरि याद राखौँ कि 2030 सम्ममा मानसिक समस्या मान्छेको नम्बर 1 को रोग हुनेछ। यो डिमेन्सिया, यो अल्जाइमर्स डिजिज ब्रेन यानि मस्तिष्कभित्र फोहोर जम्नाले देखिने मानसिक रोग हो। सामान्यतया मान्छेको उमेर 65 वर्ष नागेपछि बिस्तारै मेमोरी डाउन हुँदै जान्छ। आफू पहिला गरिरहेका जति पनि काम छन् सबै काम गर्न उसलाई गाह्रो हुँदै जान्छ, अप्ठ्यारो हुँदै जान्छ। पहिला सुई सुई लेख्न सक्ने मान्छे अब लेख्नमा ढिलाइ हुन्छ। पहिला फटाटटटटटट बोल्न सक्ने मान्छे अब बोल्दा अकमकिने गर्छ। पहिला गरिरहेको काम जस्तै दाल भात पकाउने काममा पनि अब समय लामो लाग्छ, झन् बढी अलमल, झन् बढी एक ठाउँमा सामान राख्छ, अर्कै ठाउँमा खोजिरहने गर्छ, कहिलेकाहीँ त हामी पनि गर्छौँ। तर त्यो 65 वर्षपछि सामान्यतया धेरै मान्छेले गर्छन्। त्यो भनेको डिमेन्सिया या अल्जाइमर्सको सुरुवाती लक्षण। पछि त आफ्नै नाम पनि बिर्सिदिन्छ, बाउ आमा पनि चिन्न छोडिदिन्छ, जुन घरमा बसिरहेको छ त्यो घरमा बसेकै पनि थाहा हुँदैन उसलाई, ऊ कहाँ छ भन्ने पनि थाहा हुँदैन। यस्तो बहुतै विकराल मानसिक समस्या 65 वर्षपछि अक्सर मान्छेलाई कुनै न कुनै लेभलमा लाग्ने गर्दछ। लेभलको कुरा हो, तर कुनै न कुनै लेभलमा यो 65 वर्षपछि सुरु हुन्छ। सामान्यतया 65 वर्ष भनिरहँदा यहाँहरू ढुक्क भएको होला, म 65 पुगेकै छैन भनेर है। यो अलि पुरानो कुरा। अचेल यो रोग 40 पछि लाग्न सुरु गरेको छ। कति पछि रे? 40 पछि। 40 वर्षपछि नै मान्छेको मेमोरी लस हुँदै गएको सबै जसोले भन्ने गर्छन् अचेल, पहिला जस्तो मेरो मेमोरी रहेन भनेर। यो सुरुवाती लक्षण हो। अनि तपाईँले जे जति काम गरिरहनु भएको हो त्यो काम गर्न गाह्रो हुँदै गयो भने अब तपाईँको ब्रेन ड्यामेज हुँदै गइसक्यो भन्ने बुझ्नुपर्छ। केही व्यवहारै पनि गर्न सक्दैन मान्छेसँग, मान्छेसँग बस्न मन लाग्दैन, कुरा गर्न मन लाग्दैन, भिडमा बस्न मन लाग्दैन, गफ गर्न मन लाग्दैन, एक्लै बस्न मन लाग्छ, डर लागिरहन्छ, केही चिजमा रस हराउँदै जान्छ। त्यो भनेको डिप्रेसनको लक्षण पनि हो, त्यो भनेको एङ्जाइटीको लक्षण पनि हो। यी लक्षणहरू पनि देखा पर्न थाल्छ। अनि यो अब 40 पछि सुरु भइरहेको छ। यसको सामाजिक कारणहरू जस्तै कसैसँग झगडा भएर, कसैले धोका दिएर, आफ्नो इच्छा पूर्ति नभएर, भने जस्तो जीवन नभएर भएको होइन यो। किनकि यो डिमेन्सिया भनेको यो मनमा देखिने रोग हो, तर लाग्ने दिमागमा हो। यो दिमागी खराबी हो। यो मानसिक खराबी त यसबाट देखिन्छ नै, तर यो खराबी दिमागी खराबी हो। डिमेन्सिया भन्ने शब्दबाट नै बुझ्नुपर्छ। अल्जाइमर्स त्यो डिमेन्सिया भित्रको एउटा रोग हो, एउटा लक्षण हो। फेरि पनि बुझ्नुहोस्, यो डिमेन्सिया शब्द ल्याटिन भाषाको शब्द जसमा दुई शब्द मिलेर बनेको छ। डी, DED, D भनेको अवे अथवा लस, सिम्पल्ली बुझौँ, डी माने लस, मेन्सिया भनेको माइन्ड। डिमेन्सियाको मतलब हुन्छ लस अफ the mind, यानि हाम्रो मनको क्षमता ह्रास हुनु यसको लक्षण भयो। भइरहेको के हुन्छ, दिमागमा फोहोर जमिरहेको हुन्छ। अब दिमागमा किन फोहोर जम्छ, यसबाट कसरी बच्ने हामी चर्चा त गरौँला नै, तर दिमागको बारेमा अर्को पनि कुरा बुझ्नुपर्ने एउटा शब्द पछिल्लो समयमा वैज्ञानिकहरूले प्रयोग गर्ने शब्द के हो, ब्रेन प्लास्टिसिटी भन्ने शब्द। त्यो भनेको हाम्रो मस्तिष्क प्लास्टिक जस्तै, प्लास्टिकलाई ततायो भने जस्तो आकारमा पनि त्यसलाई मोड्न सकिन्छ, ततायो भने प्लास्टिकलाई जुनै पनि आकारमा मोड्न सकिन्छ, त्यसलाई ब्रेन प्लास्टिसिटी भन्ने शब्द दिइएको छ। अब यहाँ बुझ्नुपर्ने कुरो के हो भने हाम्रो दिमागको आकार, सेप, यो दिनानुदिन विकास हुँदै मर्ने बेलासम्म विकास हुँदै झन् राम्रो झन् राम्रो फुल जस्तै फुल्न पनि सक्छ, अथवा समयको साथसाथमा दिमाग खुम्चिन पनि सक्छ। यहाँसम्म कि दिमागको नक्सा बदलिएर दिमागमा प्वाल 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 पनि पर्न सक्छ। एकजना डाक्टर जसले दिमागको स्क्यानिङ लाखभन्दा बढी गरे र उनले पत्ता लगाए कि कसैलाई डिप्रेसन लामो समयसम्म भइरह्यो भने, डिप्रेसन भनेको मानसिक रोग हो, तर यो मनले बिस्तार बिस्तारै दिमागलाई ड्यामेज गर्दै गर्दै लग्दा दिमागको साइज सानो हुने र साथसाथै त्यसमा खोपिल्टा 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 पर्दै जान्छ। त्यसकारण डिप्रेसन लामो समय झेलिसकेपछि त्यो मान्छेलाई त्यहाँबाट बाहिर ल्याउन लगभग असम्भव भइदिन्छ धेरै डक्टरहरूलाई। किन त भन्नाले अब त्यो मनको रोग भन्दा पनि दिमागको रोग हुन जान्छ। सुरुमा मनको भएर सुरु भयो, पछि त्यो दिमागको बनिदिन्छ। अब यहाँ दुवै कुरा बुझौँ। डिमेन्सिया भनेको मनको रोग होइन, मूलतः दिमागको रोग हो, दिमागमा फोहोर जम्नु। तर दिमागमा फोहोर जमेपछि के हुन्छ? मन कमजोर हुँदै जान्छ, मन सिद्धिँदै जान्छ, माइन्ड लस हुँदै जान्छ। त्यसकारण डिमेन्सिया शब्द नै लस अफ the mind. दिमागमा फोहोर जम्यो, जसको कारणले मेरो मन बिग्रिँदै गयो, मेरो मेमोरी लस भयो र मेरो दिमागले ठिकसँग काम गरेन, यो फोहोर जमेको। अब यसको ठ्याक्कै उल्टो डिप्रेसनमा जाउँ, एङ्जाइटीमा जाउँ, यो दिमागको रोग होइन, यो मनकै रोग हो। तर यो मनको रोग लामो रह्यो भने फेरि दिमाग प्वाल पर्दै जान्छ। अब यसरी बुझौँ, दिमागबाट रोग सुरु भएर मनमा देखा पर्छ, यो डिमेन्सिया भयो या अल्जाइमर्स भयो, या मनबाट रोग सुरु भएर दिमागलाई प्वाल पार्दै लान्छ, त्यो डिप्रेसन भयो, त्यो एङ्जाइटी भयो। आखिर दिमाग र मन दुवैतिर ड्यामेज हुन्छ। एउटा दिमागबाट सुरु हुन्छ मनमा आउँछ, अर्को मनबाट सुरु हुन्छ दिमागमा जान्छ। अतः जहाँबाट जसरी गए पनि यो शब्द, यो अहिले मैले भर्खर प्रयोग गरेको ब्रेन प्लास्टिसिटी भन्ने शब्द, ब्रेन प्लास्टिसिटी भन्ने जुन शब्द छ, हाम्रो ब्रेन प्लास्टिक जस्तो हुन्छ। त्यो ब्रेन यदि तपाईँले जिन्दगी बाँच्ने कला विज्ञानलाई बुझ्नुभयो भने नमरेसम्म तपाईँको दिमाग विकास हुन सक्छ। Point to be noted. होइन, तपाईँले बाँच्नमा गडबडी गर्यो भने पल पलमा दिमाग लस हुँदै जान्छ, डिमेन्सियातिर लम्किँदै जान्छ। तपाईँसँग दुईवटा मात्रै चोइस छ। हरेक समयमा तपाईँले दिमागलाई पावरफुल बनाउँदै जाने बाटो समाउनु पर्यो। होइन, तपाईँले आफूलाई दिमागलाई समय दिनु भएन, यसलाई वास्ता गरिएन, खालि बाउलाई, आमालाई, धनलाई, पदलाई, दुनियाँलाई मात्रै वास्ता गरियो भने तपाईँ एन्ड अप हुने चाहिँ ठाउँ भनेको हामी, तपाईँ, हामी सबै। मैले त्यो गल्ती गरेँ भने मेरै पनि हालत त्यही हुन्छ। त्यो कहाँ पुग्छौँ त भन्नाले डिमेन्सिया अथवा लस अफ the mind. अब कता जाँदैछौँ हामी भन्ने कुरा केमा निर्भर हुन्छ? मैले मलाई बुझ्दैछु, मैले मलाई टाइम दिँदैछु भने म समयको साथमा मेरो विकास हुँदै जान्छ नमरेसम्म साइकोलोजिकल्ली। होइन, मैले टाइम आफूलाई नदिइकन खालि ध्यान अरूको मात्रै, ऊ चाहियो, त्यो चाहियो, दुनियाँ चाहियो, कसलाई चाहियो, आफूलाई चाहियो, त्यो आफू को हो थाहा नै छैन, त्यो मरिरहेछ भित्र। Can you imagine? आफूभित्रको म दिनानुदिन मरिरहेछ, म सामान बटुल्दैछु यो मुर्दाको लागि, म धन पद प्रतिष्ठा खोज्दैछु यो मुर्दाको लागि, किनकि यो म भित्रको मैले मलाई ध्यान नदिएकोले म मर्दैछु। त्यही हो ब्रेन प्लास्टिसिटीको कमाल। यदि तपाईँले त्यहाँ आफूलाई ध्यान दिनु भएन भने यो दिनानुदिन खुम्चिँदै जान्छ। अब तपाईँलाई छोराको पिर छ, आमाको पिर छ, दाईको पिर छ। तपाईँलाई थाहा छ छोरा, आमा, दाई, भाइ, दुनियाँ जसले पीडा भोगिरहेको छ बाहिरबाट, त्यो पीडाको कारण तपाईँको दिमाग साँघुरो हुँदै डिमेन्सियातिर गइरहेको छ। त्यसकारण पहिलो कुरा आफूलाई उद्धार गर्नु, आफूलाई माया गर्नु, लभ your self first. तपाईँको छोरा तपाईँलाई कति माया लाग्छ नि, तर तपाईँ पनि कसैको छोरा हो नि, त्यो बाउलाई कति माया लाग्छ होला, त्यो आमालाई कति माया लाग्छ होला तपाईँप्रति। त्यसकारण तपाईँले अरूलाई चिन्ता गर्ने क्रममा आफूलाई भुल्ने पाप गर्नु हुँदैन। याद राख्नुहोस् यो कुरा, अरूको छोराको चिन्ता, आमाको चिन्ता, बाउको चिन्ता, दाईको चिन्ता, भाइको चिन्ता नगर्नुहोला, किनभने तपाईँ पनि कसैको छोरा हो, तपाईँ पनि कसैको छोरी हुनु। So love yourself first. तपाईँ ठिक भए मात्रै ठिक भएको मान्छेले अरूलाई ठिक गर्ने ताकत आउँछ। आफै गलत हुँदै गयो भने ऊ पनि सिद्धियो, तपाईँ पनि सिद्धिन्छ। अनि त्यसको प्रमाण हो डिमेन्सिया। अहिले संसारमा बढिरहेको रोग डिमेन्सिया। अलिकति फरक पारेर कुरा च्याप्टर चेन्ज गर्न चाहेँ। डिमेन्सिया अहिले संसारमा कुन देशमा सबभन्दा बढी फैलिँदो छ ऱ्यापिडली भन्दा कुन देशमा? पहिला देशको कुरा गरौँ। चाइना संसारको सबभन्दा बढी डिमेन्सियाको शिकार हुने, अल्जाइमर्सको शिकार हुने देश नम्बर वानमा अहिले चाइना छ, सेकेन्डमा भारत छ, थर्डमा अमेरिका छ, फोर्थमा जापान छ, अनि युरोपका सबै विकसित देश छ फिफ्थमा। यसको मतलब के त भने हाम्रो सुविधा जति जति बढ्दै गयो बाहिरको संसारमा, डेभलप कन्ट्रिज अर्थात् विकसित देशमा नि जहाँ मान्छेले चाह्यो भने जे पनि प्राप्त गर्न सक्छ, विकसित देशको माने त्यही हो। र ती देशका मान्छेहरूलाई यो डिमेन्सिया या अल्जाइमर्स बढी लाग्नुको कारण के हो? उनीहरूको लाइफस्टाइल यसरी बिग्रिँदै गयो, यसरी बिग्रिँदै गयो, किनकि जति बढी पैसा हुन्छ त्यति बढी सुविधा हुन्छ, जति बढी सुविधा भयो त्यति दिमाग डाउन हुँदै जान्छ। खुब माया गरेर बच्चाहरूलाई हामी सुविधा दिन खोज्यौँ नि, उनीहरूलाई डिमेन्सियातिर धकेलिरहेका छौँ हामी। Can you imagine it? आमा बाबालाई के लाग्छ, हामीले त दुःख पायौँ पायौँ, मेरा छोराछोरीले दुःख नपाओस्। गलत धारणा हो। सङ्घर्ष बिना जिन्दगी जिन्दगी हुँदैन, याद राख्नुहोस्। त्यसकारण छोराछोरीलाई पहिला हामीले के चाह्यौँ, उनीहरूलाई राम्रो होस् भन्ने चाह्यौँ। त्यो च्यालेन्ज बिनाको राम्रोले उनीहरू ध्वस्त हुँदै जान्छ। भइरहेको दुनियाँभरमा त्यही हो। नम्बर वानमा चाइना पुगिसक्यो त्यो मामलामा। अब भारत भनेको भर्खर डेभलप हुँदैछ, सेकेन्डमा पुगिसक्यो भारत। अमेरिकालाई त पछाडि पारिसक्यो, अमेरिका थर्डमा आइसक्यो त्यो मामलामा। अनि ए नेपालको त नामै छैन, मेरो पालो आउँदैन कि क्या हो नसोच्नुहोस्। नेपाल त डेभलप्ड भएको छैन, त्यो त हो। तर नेपालमा पनि सहरमा बस्ने मान्छेको लाइफस्टाइल युरोपियन लाइफस्टाइलभन्दा कम छैन। गाडी छँदैछ, बेलुका गएर रेस्टुरेन्टमा खाइहाल्छ, घरमा बसेर ट्याङ टुङ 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 टाइप गरेर चाहिँ पिज्जा मगाएर खाइहाल्छ। त्यो भनेको चाइनाभन्दा युरोपभन्दा लाइफस्टाइल कम भएन। अब बुझ्नुहोस्, यो डिमेन्सिया रोग लाग्नुको कारण, मूल कारण के हो? सुविधा सम्पन्न जिन्दगी बाँच्नु अभिशाप हो जिन्दगीको लागि। सुविधा सम्पन्न जिन्दगी बाँच्नु।
जहाँ मान्छेले परिश्रम कमभन्दा कम गर्ने, उपभोग बढीभन्दा बढी गर्ने, सुविधा म्याक्सिमम खोज्ने, श्रम कति पनि नगर्ने, ती मान्छेहरू, ती परिवार, ती छोराछोरी नै अन्ततः डिमेन्सिया जस्ता मस्तिष्कीय रोगको शिकार बनिरहेका छन्। त्यसकारण अब एक दुईवटा कुरा बुझ्नुपर्छ। महात्मा गान्धीले एउटा गजबको शब्द प्रयोग गर्नुभएको थियो। त्यो बेला त्यो शब्द कामै नलाग्ने शब्द जस्तो कतिले उडाए गान्धीलाई त्यो बेला, तर अहिले त्यो गान्धीको त्यो फ्रेज, त्यो शब्द प्रासङ्गिक हुन आएको छ। उनले प्रयोग गरेको शब्द के हो? चोजन पभर्टी। के अरे? चोजन पभर्टी। त्यो भनेको नेपालीमा अनुवाद गर्दा रोजिएको गरिबी। कस्तो गरिबी? जानाजान रोजिएको गरिबी। गान्धीले जिन्दगीभर बहस गरेको कुरो थियो। त्यो बेला भारत साह्रै गरिब भएको कारणले गर्दा गान्धीको कुरामा कोही पनि मान्छे सहमत भएनन्। तर आज गान्धीको कुरा 100% सत्य हुँदैछ कि बाँच्ने तरिका भनेको सम्पन्न जिन्दगी होइन, चौजन पभर्टीमा। त्यो भनेको कम से कम सुविधा दिने जिन्दगीलाई अनि बढी से बढी मानसिक श्रम, भौतिक श्रम, दुवै मानसिक श्रम भौतिक श्रम गर्नुलाई चौजन पभर्टी भनिन्छ। अचेलको शब्द, यसको क्लोज शब्द प्रयोग भइरहेको के छ त भने come out of the comfort zone भनिन्छ। यो जति पनि मोटिभेसनल स्पिकर्सहरू छन् वर्ल्डमा, उनीहरूले सबभन्दा बढी प्रयोग गर्ने शब्दमध्ये एउटा हो come out of the comfort zone। यानि सुविधाजनक जिन्दगी नबाँच। यदि सुविधाजनक सुविधायुक्त जिन्दगी बाँच्यौ भने तिम्रो विकास असम्भव हुन्छ, तिम्रो विनाश पक्का हुन्छ, तिम्रो विकास असम्भव हुन्छ यदि सुविधा सम्पन्न जिन्दगी बाँच्यौ। अब यसको मतलब जिन्दगीलाई एक्सट्रिमली दुःख काम लाग्दैन, पोइन्ट टु बी नोटेड। अतिवादमा जानु हुँदैन। एक्सट्रिमली दुःखमा जिन्दगी बर्बाद हुन्छ अनि भन्ने हो, एक्सट्रिमली सुखमा पनि जिन्दगी बर्बाद हुन्छ। जिन्दगी ज्वरो जस्तै हो या 98 डिग्रीभन्दा माथि गयो, आहा तिम्रो त हिट बढ्यो नि, हट भयो नि तिमी। यो 98 डिग्रीभन्दा 98.5 डिग्रीदेखि अलि माथि जान सकिन्छ, 98.5। त्यहाँसम्म जिन्दगी गजब हुन्छ, त्यहाँभन्दा माथि त्यो रोग हुन्छ। ए माथि त जानु नहुने रहेछ, तल झरौँ न। अब 98बाट तपाईँ 97मा आउनुहोस्, रोग भयो फेरि, त्यो पनि समस्या। जिन्दगी ज्वरो जस्तै हो। तपाईँ 98 डिग्री 97.5 डिग्रीसम्म पनि हुन्छ कसै कसैको, कसै कसैको 98.5 हुन्छ, त्यहाँ 1 डिग्री तलमाथि फरक पर्दैन, 1 डिग्री मुभ गर्ने ठाउँ छ। तर त्योभन्दा बेसी गयो भने ज्वरो धेरै आएर मान्छे मर्छ, ज्वरो नपुगेर पनि मर्छ, ज्वरो धेरै बढ्दा पनि मर्छ, ज्वरो कम हुँदा पनि मर्छ। जिन्दगी यहीँनिर छ। तपाईँको जिन्दगी, हाम्रो जिन्दगी, हाम्रा छोराछोरीको जिन्दगी चाहिने भन्दा सुविधा सम्पन्न भइदियो भने डिमेन्सियाले आ गरेर मुख खोलेको छ। हनुमानजीलाई निलिदियो कसले? सुरसाले, राक्षसनी थिइन् नि रामायणमा, आ गरेर हनुमानलाई क्वापै निलिदियो। अनि यो सुरसाले हनुमान, हामी पनि हनुमान जस्तै बहुतै शक्तिशाली जस्तो लाग्छ नि हामीलाई, धनको हनुमान, पदको हनुमान, है बुद्धिको हनुमान, यानि केही छ नि हामीसँग। तर डिमेन्सियाले खाइदिन सक्छ, सुरसा भएर आइदिन सक्छ डिमेन्सिया। त्यसकारण बुझ्नुपर्ने कुरा, नबुझी नहुने कुरा बुझ्नुपर्ने मात्रै होइन, किनकि हामी सबै 40तिर जाँदै छैनौँ। आयो निदरी तेरो काल भनेको यही हो। त्यो दन्त्य कथामा आउँछ नि, आयो निदरी तेरो काल, अब त जाने भयो। यस्तै हालत छ। यो नेपालीको होइन, दुनियाँभरको मान्छे। अब चाइना फस्यो नराम्ररी, जसले सबभन्दा बढी विकास गर्यो, अमेरिकालाई चुनौती दिइसकेको चाइना, बाहिरबाट अमेरिकाभन्दा अगाडि देखिन थालेको छ चाइना, भित्रबाट अमेरिकाभन्दा ध्वस्त भएको छ चाइना। त्यही हालत सम्पन्न परिवारको। हामी चाइनिज पनि होइनौँ, अमेरिकन पनि होइनौँ, तर हाम्रो बिचमा घुस खाएर, बेइमानी गरेर, बदमासी गरेर पैसो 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 भनेर लाग्छ नि मान्छे। त्यो पैसोले गर्ने के? सुविधा किन्ने होइन, सुविधाले दिमागलाई उडाइदिने हो। आयो निदरी तेरो काल। यो जसले बहुत पैसा कमाएर जिन्दगी खोजिरहेका छन् नि, उनीहरूका छोराछोरी ध्वस्त भइरहेको हेर्नुहोस्। उनीहरूको किन भनेको भन्नाले तपाईँलाई तपाईँहरूको भन्नु नमिलेर भनेको। इभन मेरै पनि त्यस्तै हुन्छ। यदि सुविधा सम्पन्नमा बाँच्न खोज्यो भने जसको पनि यो विकास आनन्दको अलग हुँदैन, यो कुरा याद राख्नुहोस्। हामी सबैले गल्ती गर्यो भने ल अफ कर्म के त, as you sow so you reap. तपाईँले जैसा बोया वैसा काटो, जे रोप्यो त्यही फल्ने त होइन। त्यसकारण एक्सट्रिमली गरिबी यो समस्या हो, एक्सट्रिमली सम्पन्नता त्यो महासमस्या। Point to be noted. अब हामी त जसरी पनि कार चाहियो, अझ एउटा होइन दुई चारवटा चाहियो, के चाहियो के चाहियो के चाहियो, मानो जिन्दगी त्यहाँ बन्ने जस्तो, जिन्दगी त्यहाँबाट सिद्धिने हो। त्यसकारण गान्धीको यो शब्दलाई फेरि पनि याद राख्नुहोस्, चोजन पभर्टी, जानाजान गरिबी रोज। गान्धीको सन्दर्भमा सबैलाई थाहा भएको कुरा हो, उनी नेता त इन्डियाको, तर उनलाई मान्छन् दुनियाँले। त्यही बेला पनि, आज कुरा होइन, त्यही बेला पनि दुनियाँले मान्छन्। तर त्यति हुँदा हुँदै पनि गान्धी खाली खुट्टा हिँड्दिने, गान्धी चर्खा चलाएर बस्दिने, गान्धीले धोती मात्रै लाएर बस्दिने, के को कमी थियो होला उनको? That was chosen poverty. गान्धीले भनेको मात्र होइन, गरेर देखाइदिएको होइन। त्यसकारण गान्धी जब उनी मारिए, उनको उमेर 75 थियो त्यो बेला, उनको योजना 125 बाँच्ने थियो। किनभने चौजन पभर्टीमा यदि शरीरलाई च्यालेन्ज दियो, मनलाई च्यालेन्ज दिन सक्यो भने तपाईँको आयुलाई 125 लग्न सक्छ। 75 त सानसँगै बाँच्यो। त्यसकारण हामी सबैले बुझ्न ढिलो भइसकेको कुरा के हो त भने गरिबी समस्या हो, एक्सट्रिम गरिबी, तर अमिरी त्योभन्दा ठुलो समस्या, चेतना भया। गरिबी समस्या हो, त्यसमा शङ्कै छैन, अमिरी त्योभन्दा ठुलो समस्या हो। स्टिभ जब्स जसले खर्बौँ कमाए, उनको सम्पत्तिले, उनको ख्यातिले उनलाई बचाउन सक्यो। खर्बौँ छ पैसा, खर्बौँ पैसा माने खरानी बराबर यदि रोग लाग्यो भने। त्यसकारण डिमेन्सियाले कुरिरहेको छ हामीलाई, फुल हातमा फुल लिएर, तर यो फुल चिहानमा चढाउने फुल लिएर। एक जातको फुल हुन्छ, त्यो अरू ठाउँमा काम लाग्दैन, केवल चिहानमा मात्रै चढाइन्छ। नेपालमा पनि छ त्यस्तो फुल, मृतकलाई मात्रै त्यस्तो थाहा छ हजुरलाई? छैन? केही फुल छ नेपालमा पनि जो अरू ठाउँमा चल्दैन, मरे बेला मात्रै चल्छ, चिहानमा मात्रै चढ्छ, त्यस्ता पनि फुल छन्। त्यसकारण हामी सबैले बुझ्नुपर्ने कुरो के हो भने लाइफ भनेको ब्यालेन्स हो। ज्वरो माथि जानु हुँदैन, ज्वरो तल आउनु हुँदैन, अलिअलि तलमाथि ठिक छ। त्यसकारण जो जो जुन अवस्थामा छ, मैले कमाउन सकेन भनेर पीडित भएका साथीहरू, बधाई छ तपाईँहरूलाई, बधाई छ। किनकि तपाईँको जीवनमा जो सङ्घर्ष छ, त्यो सङ्घर्षले बाहिरबाट तपाईँ गरिब देखिए तापनि भित्रबाट तपाईँ अमिर हुनुहुन्छ। कमसेकम तपाईँ डिमेन्सियाको शिकार सितिमिति हुँदैन। Point to be noted. किनभने दिमागलाई च्यालेन्ज चाहिन्छ। एउटा शब्द फेरि पनि मैले थपेर सुनाउन चाहेँ, ब्रेन प्लास्टिसिटी भने जस्तै न्युरोजेनेसिस भन्ने शब्द छ, जसको मतलब हो दिमागमा नयाँ सेलहरू जन्मनु, नयाँ कोषहरू जन्मनु। त्यो नयाँ कोष कहिले जन्मिन्छ भने जब दिमागलाई च्यालेन्ज दिइन्छ। शरीरलाई पनि च्यालेन्ज चाहिन्छ, दिमागलाई पनि च्यालेन्ज चाहिन्छ। अब हामीले खोजेको जिन्दगी कस्तो त? च्यालेन्जलेस जिन्दगी खोजेको होइन। सम्पन्नता भनेको धेरै पैसा कमाउने, घुसै खाएर भए पनि, राइट, बदमासी गरेर भए पनि, बेइमानी गरेर भए पनि धेरै पैसा कमाउने, नो। त्यसकारण मैले धेरैपल्ट भन्ने गरेको छु, पैसोको पछि तपाईँ लाग्यो भने सिद्धियो तपाईँ। अहिले के देखेका 40 पछि देखा जाएगा। अहिले तपाईँ मस्किएर हिँड्नु होला, 40 पछि थाहा हुन्छ। सङ्केत त आइसक्यो नि, ब्लड प्रेसर के हो, सुगर के हो, यो याद राख्नुहोस्। मलाई डिमेन्सिया भएको छैन भन्नु पर्दैन, सुगर डिमेन्सियाको सुरुवात हो, ब्लड प्रेसर डिमेन्सियाको सुरुवात हो, कोलेस्ट्रोल बढिसक्यो होइन, डिमेन्सियाको सुरुवात हो। यी रोगहरू डिमेन्सियाको सुरुवात हो। ढोका खोलिदिन्छ कसले? कोलेस्ट्रोलले, ट्राइग्लाइसराइडले। त्यो त 40 पछि प्रायको बढिसकेको छ। यसको मतलब डिमेन्सियाको द्वार खुल्यो। यदि यहीँ कोलेस्ट्रोललाई रोक्न सकेको भए, यदि ब्लड प्रेसरलाई रोक्न सकेको भए, सुगरलाई रोक्न सकेको भए डिमेन्सियामा तपाईँ पुग्दै पुग्दैन, पहिल्यै द्वार खोलेर बसिसक्यो। सो अब यो कोलेस्ट्रोल किन आयो, अब यो ब्लड प्रेसर किन आयो, अब यो सुगर किन आयो? किनकि तपाईँको लाइफमा च्यालेन्ज सक्यो। लाइफलाई च्यालेन्ज चाहिन्छ। बिहान उठ्नासाथ चाहिँ चिया र कफीबाट सुरु गर्छन् मान्छेले।
चुरोट र रक्सीबाट सुरु गर्ने पनि हुन्छन् मान्छे। बिहान उठ्न साथ तपाईँले आफूलाई च्यालेन्ज दिनुपर्ने थियो। यो प्रकृतिको नियम हो। प्रकृतिमा के हुन्छ, जब मान्छे जङ्गली समाजमा थिए कुनै बेला, त्यो बेला बिहान उठ्न साथ उनको चिया हुन्थ्यो त्यहाँ जङ्गलमा, कफी हुन्थ्यो त्यहाँ, चुरोट हुन्थ्यो, रक्सी हुन्थ्यो, पिज्जा हुन्थ्यो। अहिले त छोराछोरीले त टाइप गरेर मगाउँछ बिहान उठ्न साथ, के घरैमा पिज्जा मगाएर खाइदिन्छ। अनि त्यो पैसा उसको होइन, फेरि तपाईँले दुःख जेलो गरेर बहुत मेहनत गरेर बर्बाद गर्नुभयो तपाईँले छोराछोरीलाई। बहुत मेहनत गरेर बर्बाद गर्नुभयो तपाईँले छोराछोरीलाई, बधाई छ तपाईँलाई भन्न मिल्दैन। अब जङ्गली समाजमा के हुन्थ्यो भने बिहान उठ्न साथ चाहिँ तपाईँलाई भोक त लागिहाल्छ, खाना खोज्नु पर्यो। खाना खोज्नुको लागि कि शिकार कि चाहिँ फलफुल कि कण्डमूल, होइन र? त्यसकारण त हन्टर ग्यादरर्स भनिन्छ। हन्टर ग्यादरको काम के त भन्नाले हन्टर भनेको कि शिकार गर्नु पर्यो, त्यसको लागि कुदाकुद कुदाकुद गरेर। शिकार भनेको हरेक दिन मिल्ने कुरा पनि भएन, अनि फलफुल पनि हरेक मौसममा मिल्ने कुरा पनि भएन, कण्डमूल पनि यहीँ छ यहीँ छ भनेर रोपेको हुँदैन, खोज्नुपर्छ। त्यो गर्दा घन्टौँ घन्टा मेहनत गरेर पसिना चोहाएपछि बल्ल खाना उत्पादन, अनि त्यो खाना खाएपछि त्यो खानाले उनको शरीरलाई स्वस्थ राख्छ। किन भन्नाले शरीरलाई उनले परिश्रम दियो। अहिले त परिश्रम जिरो, खाना घरैमा चिया कफी पिज्जा बर्गर के के न जातिका कुराहरू आयो नि हाम्रो घरमा। त्यसले हामीलाई हाम्रा छोराछोरीलाई ध्वस्त पार्दैछ। चाइनाको रिपोर्ट हेर्नुहोस्, इन्डियाको रिपोर्ट हेर्नुहोस्, अमेरिकाको रिपोर्ट हेर्नुहोस् डेमेन्सियाको। अब त्यो हेर्नलाई तपाईँ धेरै मेहनत गर्नु पर्दैन, टाइप गरे पुग्छ, च्याट जिपिटीलाई सोधे पुग्छ, सोधे पुग्छ। मैले भनेका कुराहरू विस्तृत रूपमा त्यहीँ छ। त्यसकारण हामी सिद्धिँदैछौँ सामूहिक रूपमा, मानसिक रूपमा पनि, शारीरिक रूपमा, because of our life style. त्यसकारण पहिलो कुरा डिमेन्सिया अवश्यम्भावी कसलाई हुन्छ त भन्नाले जसले परिश्रम बिना खान्छ, त्यसलाई उर्दूमा हरामखोर भन्छ। गाली गर्दा भन्छ नि हरामखोर साले भनेर। हरामखोर भनेको, हराम भनेको गलत तरिकाबाट कमाउनुलाई पनि हरामी भन्छ नि। हराम, हलाल भन्ने पोजिटिभ रूपमा लिन्छ, हराम भनेको नेगेटिभ रूपमा। हरामखोर, खोर भनेको खाने, परिश्रम नगरिकन जसले खान्छ तिनीहरू सबै हरामखोर हुन् शाब्दिकै रूपमा। अनि त्यो खाएको खाना के बन्छ? रोग बन्छ शरीरमा, त्यसले तपाईँलाई डिमेन्सियातिर लग्छ। त्यसकारण पहिलो काम त बिहान उठ्न साथ एक्सर्साइज गर्नु, परिश्रम गर्नु, त्यो च्यालेन्ज हो। त्यसकारण तपाईँलाई चौजन पभर्टी चाहियो क्या। तै पैसो तपाईँसँग हुनु खराबी कुरा होइन, तर त्यो पैसाले तपाईँलाई चाहिँ चाहिने भन्दा बढी सुविधा तपाईँले किन्नुभयो भने तपाईँ ध्वस्त भयो। मैले पैसाको विरोध गरेको होइन, पैसाको दुरुपयोगको विरोध गरेको मात्रै। म पैसा विरोधी होइन, हुनु पनि पर्दैन, राइट? त्यो पैसोबाट धेरै पैसा आएर व्यायामै छोडिदियो, धेरै पैसा आएर गतिलो खाना नखाइकन मिठो मात्रै खायो भने त्यो पैसो अभिशाप हुन्छ तपाईँको। त्यसकारण फेरि पनि बुझ्नुहोस्, पहिलो गल्ती व्यायाममा भयो। अब व्यायाममा पहिलो गल्ती भयो किनकि हामीले परिश्रम बिना नै खाइदियौँ भने यो पापको खाना भयो, त्यो पाप। परिश्रम बिना जसले खान्छ, चाहे त्यो अरबपति होस्, खरबपति होस् या सामान्य मान्छे होस्, यो जम्मै हरामखोर। यदि विकासानन्दले पनि एक्सर्साइज नगरिकन, व्यायाम नगरिकन खायो भने ऊ पनि हरामखोर हो। लज्जा। अरूलाई गाली गर्ने, आफूलाई नगर्ने, को होस् त विकासानन्दे? फेरि पनि बुझ्नुहोस्। अनि बिहान तपाईँले परिश्रम नगरिकन खाइदियो भने बेलुका त्यसको अर्को एन्डिङमा के हुन्छ त भन्नाले सुत्नै सक्दैन, निद्रै लाग्दैन। किनकि निद्रा लगाउनलाई दुईवटा केमिकल चाहिन्छ, एउटा मेलाटोनिन, त्यो धेरै व्याख्या गरियो, अर्को एडनोसिन। त्यो एडनोसिन भन्ने त्यो केमिकल हो जसले तपाईँलाई थकान दिन्छ। तपाईँलाई थाहा छ, अनुभव गर्नुभएको छ कि बेलुका बेलुका हुँदै गएपछि फ्रेस फिलिङ भयो भने सुत्दैन त्यो मान्छे। बेलुका त थाकिनुपर्छ। जति रात छिपिँदै जान्छ नि, साँझ साँझ पर्दै गएपछि अलिअलि थकान थकान बढ्दै गयो भने मजाले सुतिन्छ। होइन, जति दिउँसो थकाइ लाएर बस्ने अनि बेलुका फ्रेस भयो भने निद्रा गयो। दिउँसो थकाइ लाग्छ किन भन्दा व्यायाम गरेन, बेलुका चाहिँ फ्रेस हुन्छ अनि सुत्न सक्दैन। सुत्न नसकेपछि अब डिमेन्सिया फास्ट हुन्छ, याद राख्नुहोस् यो कुरा। त्यसमा सुत्न नसकेपछि सबै खालको मेन्टल प्रब्लम सुरु हुन्छ, चाहे त्यो एङ्जाइटी होस् या डिप्रेसन होस्, यी सबै रोगको लागि द्वार खोलिदिन्छ। इभन मुटुको रोग, इभन ब्लड सुगर, अनि इभन चाहिँ ब्लड प्रेसर, यो सबै रोगलाई हुर्काउने काम गर्छ के सुत्न सकेन भने। अनि यो सुत्न किन नसक्या? किनभने बिहान चाहिँ हरामखोरी काम गर्यो, परिश्रम बिना खाइदियो, त्यसकारण गल्ती यसरी भयो। टाइम धेरै भएकोले मैले यहीँ टुङ्गो लगाएँ। यहाँहरूका जिज्ञासा क्वेसन्सहरू राख्नुहोला। एउटा कुरा यसमा डायटको कुरा गर्दाखेरि मेडिटेरेनियन डाइट यो भनेको भेजिटेरियन डाइट होइन, यो भनेको भिगन डाइट पनि होइन। यदि तपाईँलाई अहिलेसम्म कुनै रोग छैन, रोग छैन भनेको कोलेस्ट्रोल छैन, टिजी छैन, अब सुगर छैन या ब्लड प्रेसर छैन भने the best diet for you is Mediterranean diet. त्यो के हो स्याहार नसोध्नुहोस्, किनकि गुगल गरे पुग्छ। अहिले यस्ता टेक्निकल कुराहरू गुरुसँग सोधेर समय बर्बाद गर्नु हुँदैन। मेडिटेरेनियन डाइट भनेर खोज्नुहोस् हो सिम्पल्ली। अनि रोगै लागिसकेको भए, कुनै पनि रोग, रोग भनेको यहाँसम्म कि जस्तै तपाईँको कोलेस्ट्रोल बढिरहेको छ भने मलाई केही भएको छैन नभन्नु, यो पनि रोग, रोगको प्रिकर्सर भन्छ कि यसपछि हुर्किने रोग हुन्छ। त्यसकारण तपाईँको 40को सेरोफेरमा छ भने ब्लड जचाइहाल्नुहोस्। तपाईँको पेट छातीभन्दा बाहिर आइसकेको छ भने 20 वर्षमा पनि तपाईँ शिकार भइसक्यो रोग। 20 वर्षको उमेर भए पनि तपाईँ गएर तपाईँका छोराछोरी या तपाईँ गएर ब्लड टेस्ट गर्नुहोस्, तपाईँलाई कोलेस्ट्रोल बढिसक्यो बढिसक्यो बढिसक्यो, 99% अपवाद छोडेर। यदि पेट बढिसकेको छ 20 वर्षको 18 वर्षको उमेर किन नहोस्, पेट छातीभन्दा बाहिर आयो कि तपाईँभित्र पोइजन बनिसक्यो। त्यस्तो परिश्रम नगरेको परिणाम हो। त्यसकारण ब्लड टेस्ट गर्नुहोस् नै, 20 वर्षमा पनि 18 वर्षमा पनि, यदि पेट बाहिर निस्किएको भए त्यो फ्याट पोइजन हो। ओके, अब यहाँनिर फेरि पनि हामीले दिल खोलेर बुझ्नुपर्ने कुरा के त, मैले व्यायाम गर्नुपर्छ, मैले सुत्नुपर्छ भन्ने सन्देश जस्तै मैले खाँदा कस्तो खाना खानुपर्छ। यदि कुनै पनि रोगका लक्षण अहिले छैन भने बधाई छ तपाईँलाई, मेडिटेरियन डाइट खाइहाल्नुहोस्। This is the perfect diet, balance diet. यो कुनै धर्मगुरु धर्मशास्त्रलाई तपाईँले पछ्याउनु भयो भने इम्ब्यालेन्स डाइटमा जान्छ, जसले कालान्तरमा कि त शारीरिक रोग ल्याउँछ कि त मानसिक रोग ल्याउँछ। त्यसकारण तपाईँको perfect diet, scientifically proven diet भनेको मेडिटेरियन डाइट हो, जो ब्यालेन्स छ। अब रोग लागिसक्यो, चाहे त्यो मुटुको रोग होस्, चाहे त्यो क्यान्सरको सम्भावना होस्, या कुनै पनि रोग लागिसक्यो जहाँबाट चाहिँ डक्टरले तपाईँलाई निकाल्न सक्दैन, कुनै पनि डक्टरले, भने त्यसलाई चाहिँ क्रोनिक डिजिज भनिन्छ। जस्तै ब्लड सुगरबाट त निकाल्न सक्दैन डक्टरले, ब्लड प्रेसरबाट त निकाल्न सक्दैन तपाईँलाई डक्टरले। त्यो हो भने अझै डाइटले निकाल्न सक्छ तपाईँलाई, त्यसलाई प्लान्ट बेस्ड डायट भनिन्छ। यदि तपाईँ प्लान्ट बेस्ड डाइटलाई पछ्याउनु भयो भने जस्तो सुकै रोग तपाईँले झेल्नु भएको हो, अधिकांश रोग रिभर्स हुन सक्छ। अब जाँदा जाँदै डिमेन्सियाबाट बाहिर आउनलाई अरू के गर्न सकिन्छ? दिमागलाई च्यालेन्ज दिनु। दिमागलाई च्यालेन्ज भनेको के हो? गाह्रो र सजिलो रोज्नु पऱ्यो भने जहिले पनि अलिकति गाह्रो रोज्नुहोस्। एक्सट्रिमली गाह्रो रोज्यो भने तपाईँले गर्नुहुन्न, अलिकति गाह्रो काम रोज्नु जहिले पनि। हामी जहिले पनि गाह्रो र सजिलो रोज्नु पऱ्यो भने अलिकति सजिलो रोज्छौँ, जसको कारणले गर्दा दिमागलाई च्यालेन्ज कहिले पनि पुग्दैन। अनि च्यालेन्ज भएन भने दिमाग डल हुँदै जान्छ, गोबर हुँदै जान्छ। अनि के घरमा लिपेर मात्रै बस्ने? खालि घर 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 भन्दा सोच्नै सक्दैन तपाईँ, किनकि दिमाग गोबर लिपेर बसिरहेको छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, दिमागलाई च्यालेन्ज चाहिन्छ। अनि च्यालेन्ज भनेको क्वेसन गर्नु, हरेक कुरालाई आँखा चिम्लेर स्वीकार्नु होइन, प्रश्न गर्नु। जति बढी तपाईँले प्रश्न गर्न सक्नुहुन्छ नि, समाजले सिकाएको हरेक कुरामाथि प्रश्न ठड्याउनुहोस्, समाजले सिकाएका हरेक कुरामाथि औँला ठड्याउनुहोस्, यो के हो सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्। यदि यो वैज्ञानिक छ भने स्वीकार गर्नुहोस्, वैज्ञानिक छैन भने फाल्ने आँट गर्नुहोस्। तपाईँको दिमाग कहिल्यै ड्यामेज हुँदैन। Thank you.